केपी ओलीको गएर हेर्नुहोस् त, सुँगुर हो, गुखानी सुँगुर हो, मान्छे होइन, बुद्धि छैन त्यसलाई। यो त हत्याकाण्ड हो। जङ्गबहादुरको युगमा छौँ र
जङ्गबहादुरको युगमा छौँ र।
हामी जस्ता बोल्ने सबैलाई मार्नु। केही नभई आएका थिए जेनजी, भोलि बुढा भाला बोकेर आयो भने के गर्नुहुन्छ तपाईँहरू? यो सरकार मर्यो, नेपालमा कुनै सरकार छैन वैधानिक सरकार। तत्काल सबै संसदहरूले राजीनामा दिएर संसद विघटन गर्नुपर्छ। अपराधीको सरकार, हत्याराको सरकार। यिनीहरू डराए, यिनीहरू लगलग कामे। ती कलिला बच्चाहरूलाई हत्या गर्न किन उक्साउँदै हुनुहुन्छ तपाईँहरू? यसै मर्नुपर्छ, उसै मर्नुपर्छ। तपाईँका साथीहरू मरे, बाँचेर के गर्ने, भागेर कहाँ जाने? कहीँ छ अमर भन्ने ठाउँ? जुन नेतालाई बाटामा भेट्नुहुन्छ, जुन नेता तपाईँको छिमेकमा छ, त्यो नेतालाई नाङ्गै पारेर सडकमा कुदाउन सुरु गर्नु तत्काल गर्नुपर्छ। गोली हान्नु भन्यो तपाईँहरूले 18 जना मार्नुभयो, हत्या गर्नुभयो, युद्धमा मारेको होइन, हत्या गरिएको हो। त्यो हत्याको पाप त तपाईँलाई लागि नै हाल्छ, तर जसले तपाईँलाई आदेश दियो नि त्यसका छोरीहरू अमेरिकामा बसिरहेका छन्, हलिउड घुमिरहेका छन्। तपाईँका कर्तुतहरू थाहा छैन समाजलाई।
घटनाले
तपाईँको तलबले तपाईँ बाँच्न सक्नुहुन्छ, पुलिस साथीहरू सक्नुहुन्न नि। कलिला तपाईँका छोरछोरी मरिरहेका छन्,
तर एउटा हृदय विदारक दृश्य त देखियो संसद भवनमा, प्रहरीहरूले प्लिज नआइदिनुहोस् भनेर रिक्वेस्ट गरिराखेको, नमस्ते गरिराखेको।
उहाँहरू पछि हट्दा के बिग्रिन्थ्यो? र जसले गोली हान्नलाई आदेश दियो काठमाडौँ जिल्लाको सिडिओ, उसको छोरीहरू अमेरिकामा छन् अहिले तत्काल। तपाईँलाई थाहा छ यो कुरो?
काठमाडौँ
आफ्ना छोरीहरू अमेरिकामा राखेर काठमाडौँमा भएका हाम्रा कलिला बालबालिका छोराछोरीहरूमाथि गोली हान्न लगाएको छ सिडिओ, काठमाडौँको सिडिओ छविलाल रिजाल भन्ने मान्छेले। हाम्रा बाबुआमाले पसिना बगाएर कमाएको रेमिटेन्सको धनको लुटेको धनले लगेर विदेशमा यिनीहरूका सन्तानलाई उसले यो गोली प्रहार त्यहाँ भएको आन्दोलनको लागि होइन, टाउकामा गोली तोकिन्छ, टाउको ताकेर गोली हान्न आदेश दिएको प्रहार भएको नेपोकिडमाथि भएको सामाजिक सञ्जालको प्रहारबाट पागल भएको छविलाल रिजालले दिएको आदेश हो। अपराधीहरू हुन्। केपी ओलीले त दुई तीनचोटि प्रधानमन्त्री हुँदै भनेको छ कि छैन? शपथ लिएको हेर्नुहोस् त केपी ओलीले, या कि उसलाई कुनै भगवानसँग डर छैन केपी ओलीलाई। उसले के भनेको छ? पर्दैन त्यो भगवान भन्ने नाम लिन्न म, ईश्वर र जनताको नाममा कसम खान्छु भनेको हुन्छ। यो मान्छे, यो पापिष्ट, यो अपराधीले त अहिले जनतालाई गोली हानेपछि थाहा हुन्छ।
भनेको आज देश
प्रधानमन्त्रीकै आदेश हो नि, जिम्मेवारी लिनुपर्छ र हत्याको अपराधको सजाय हुनुपर्छ प्रधानमन्त्रीलाई। किन हुँदैन?
डिजाइन हो यो
कसको अन्डरमा हुन्छ नेपाल प्रहरी? गृहमन्त्री कसको अन्डरमा हुन्छ?
प्रधानमन्त्रीको।
रमेश लेखक भन्ने मान्छे त हिजो भर्खर मान्छे बेच्न, ऊ त झन् पागल भएको छ बिचरा, मान्छे बेच्न पाइन भनेर। अनि यी पुस्ता म देशमा बस्छु भनिराखेका छन्, अब झन् पागल भयो कि भएन? रमेश लेखक हिजो अस्ति भर्खर भिजिट भिसा काण्डमा मुछिएको मान्छे हो कि होइन भन्नु? 1.5 दर्जन युवाहरूले गोली खाएर मरेका छन्। तपाईँहरू कसरी त्यो संसदमा उभिनुहुन्छ? तपाईँहरू जहाँ गएर देश बनाउँछु भनिराखेको छ, त्यो भवन अगाडि गोली खाइराखेको छ मान्छे,
संसद भवन अगाडि दनदन बलेका छन् मान्छे, बाहिर बलेको छ त्यहाँ
गोली टाउकोमा ताकेर गोली हानिएको।
संसद भवन अगाडि।
रासोपाका साथीहरूले तत्काल राजीनामा दिनुपर्छ। बैठक बस्दै हुनुहुन्छ र यो खबर पुगोस् उहाँहरूमा, बरु तपाईँले तत्काल संसद विघटन हुनुपर्छ, यो संसद हामी मान्दैनौँ भनेर राजीनामा दिएर निस्किँदा राम्रो हुन्छ।
हेर्नु,
कलिला बालबाल यिनीहरूको जोस को हो कल्पना गर्नुहोस् त। यिनीहरूको आशा यो फटा गगन हो, यिनीहरूको आशा फटा यो केपीहरू हो। बालेन जस्ता युवाहरू देखेर आएका हुन् नि यिनीहरू भनेर
बडो गम्भीर कुरा गर्नुभयो सर तपाईँले। अहिलेको जिएनजी पुस्ताले आफ्नो भविष्य बालेनको अनुहारमा देखेको छ, स्पष्ट हुने गरी भनिदिनुहोस् त।
अवश्य देखेको छ। स्पष्ट छ, मिलेनियल पुस्ताले भलै ठुलो क्रान्ति गर्न सकेनन्, ठुलो यो आन्दोलन पनि गरेनन्। किन भन्दा मैले भनिहालेँ, युद्धले छटपटिए, आन्दोलनमा अल्मलिए, पढाइलाई तनाव भयो, आर्थिक रूपमा सबै कुरो थिलथिलो, भूकम्पले हान्यो यही पुस्तालाई हो, अर्को कोभिडले हान्यो, थिलथिलो भए। बेच्दा पनि कल्पना गर्नुहुन्छ आफ्नो कुरो याद राख्नुहोस्, बङ्गलादेश जस्तै 1400-1500 जना मर्ने भयो भने त्यो भित्र तपाईँहरूको पनि लास हुन्छ।
देखियो
यिनीहरूका नेताहरू जो जो देश लुटेर खाएका छन् नि 20 वर्षदेखि, जहाँ भेटिन्छ तिनीहरूलाई नाङ्गै झार पारेर सडकमा कुदाउँछन्। जे यो हाम्रो पुस्ता पनि त्यसमा साथ छ। ती वर्दीधारीलाई मेरो अनुरोध छ, तपाईँहरू गोली तोकिरहनु भएको छ जसलाई ख्याल गर्नुहोस्, तपाईँका छोरछोरीमाथि तिनीहरूको प्रहार भयो भने सहन सक्नुहुन्छ? किन ती वर्दीधारीका छोरछोरी छैनन्? केपी ओलीको पो छैन छोरछोरी। निराशाले पर्खाल नाग्यो, अब यो बाँध फुट्यो भनेको छ कहीँ? भनेर देखाओस् न त केपी ओली अपराधी सरकारले, हत्यारा सरकारले कि जेनजीले यतिजना मारेको हुनाले मैले गोली हाने भनेर देखाउन सक्छ कहीँ? गोली हान्ने हो, मार्ने हो, टाउकामा ताकेर गोली हान्ने अपराध गर्ने हो, उनीहरूको आन्दोलन हो। आन्दोलन हुँदैन, कहाँ हुँदैन संसारमा?
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा अभियन्ता तथा युवा राजनीतिक विश्लेषक एचबी खत्री। आज सेप्टेम्बर 8 मा दोस्रो पुस्ता यानि कि जेनेरेसन जेडले काठमाडौँ लगायत देशका मुख्य सहरहरूमा प्रदर्शन गरेको थियो। भ्रष्टाचारको विरोध गर्दै, सामाजिक सञ्जाल बन्दको विरोध गर्दै आन्दोलन गर्ने तय गरेको थियो। प्रदर्शनको क्रममा राज्य पक्षबाट बर्बर दमन भएको दृश्य देखिएको छ। गोली प्रहार भयो। अहिलेसम्म 1.5 दर्जन भन्दा बढी युवाहरूको मृत्यु भइसकेको खबर आएको छ। के भइरहेको छ देशमा, के लाग्छ तपाईँलाई?
यो आन्दोलन अरू कुनै उद्देश्यले भएको थिएन। हेर्नुहोस्, न यो आन्दोलनमा कुनै व्यवस्था परिवर्तनको कुरा छ, न यो आन्दोलनमा कुनै अरू एजेन्डाहरू छ, न यो आन्दोलनमा कुनै विदेशी हस्तक्षेप छ। यो स्वतःस्फूर्त यो देशका ती मान्छेहरू जसले म यही देशमा बाँच्न पाउनुपर्छ है भनेर एउटा पुस्ता जो भोलिका लागि सोचेर उभिएका थिए, उनीहरूमाथि गोली चलाउन कसरी सक्छ सरकारले?
युवाहरू आफ्नो भविष्य खोज्न सडकमा गएका थिए।
हामी कुन सरकार, कस्तो सरकारसँग बाँचिरहेका छौँ? पहिला सामाजिक सञ्जालहरू बन्द गरियो। हेर्नुहोस्, सामाजिक सञ्जाल हिजो भर्खर आएर दर्ता नभएका हुन्, यी कति वर्षदेखि चलेका थिए र यिनीहरू सत्तामा थिए कि थिएनन् पहिला? त्योभन्दा अगाडि किन गरिएन?
15औं वर्ष भयो भनिएको छ।
15औं 16औं वर्षदेखि सामाजिक सञ्जालहरू चलिरहेका थिए, कुनै दर्ता भएका थिए भन्ने पनि आएको छ केही कुराहरू त यहाँ। तर पहिला बन्द गरियो, मतलब मुख थुन्न खोजियो। मुख थुन्न खोज्दाखेरि बोल्न उभिएका नयाँ पुस्ता, त्यो पुस्ता जो स्मार्ट छ, त्यो पुस्ता जो जवाफदेही खोज्छ, त्यो पुस्ता जसले ट्रान्सपेरेन्सी खोजिरहेको छ, त्यो पुस्तामाथि गोली चलाउन सक्ने भनेको हामी 100% हिटलर जस्तो तानाशाह फेरि यो देशमा भेटिसक्यौँ हामीले। र तत्काल यदि सबै जनताहरू एक भएर, आर्मी पुलिस समेत त्यसमा सहभागी भएर यी व्यक्तिहरू जो अहिले सरकारमा छन्, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक गृहमन्त्री र काठमाडौँभित्र जुन जुन जिल्लामा गोली चलाउन आदेश दिने सिडिओहरू छन्, यिनीहरूलाई तत्काल त्यस्तो कारवाही गर्नुपर्छ जुन इतिहासमा कहिल्यै भएको छैन, त्यो लेभलको कारवाही यिनीहरूलाई हुनुपर्छ।
देशैभरि गोली चलेको छ आज।
ताकि यिनीहरूलाई कारवाही गर्नको लागि कानुनै नयाँ बनाउनु किन नपरोस्? किन जनताले बोल्न नपाउने हो भने के को लागि भएको थियो आन्दोलन? हिजोको दिनमा हामीभन्दा अघिल्लो पुस्ता के को लागि मरेका थिए? मलाई सबैभन्दा विडम्बना त यो लागेको छ, हाम्रो पुस्ता जसलाई मिलेनियल भनिन्छ, संसारभरि अहिले ग्लोबल एउटा भाषा छ, पुस्ताहरूलाई जेनेरेसनाइज गरिएको छ, त्यसमा जेनजीले जुन आन्दोलन सुरु गरे यो हाम्रो पुस्ताले गर्नु पर्थ्यो। सायद केही घटनाक्रमहरूले हाम्रो पुस्तालाई यस्ता युद्ध, आतङ्क, आन्दोलनहरू नहोस् भन्ने चाहना भएको होला, किनकि बाल्यकालमा देखिएको थियो, त्यो आन्दोलनमा नपरोस् भन्ने चाहना भएर होला यो यस्ता आन्दोलनहरू गर्न चाहेनन्। बरु देशै छाडेर हिँडे। हाम्रा धेरै साथीहरू देशै छाडेर, आफ्ना परिवार छाडेर बर्बर आँसु बगाउँदै यिनीहरूले बेचे उनीहरूलाई, उनीहरू देश छाडेर गएको होइन, यिनीहरूले उनीहरूलाई बाध्य बनाएर बेचे। र अहिले जब बेच्न पाइँदैन भन्ने थाहा भयो, त्यसपछि यिनीहरूले हेर्नुहोस् त गोली हाने बाटोमा, म यही देशमा गर्छु नि त त्यसो भए भनेर आएको पुस्तालाई गोली हानियो। कल्पना गर्न सकिन्छ यो लेभलको दमन, कलिला बालबालिकामाथि, स्कुल ड्रेस लगाएको बच्चाहरूमाथि गोली हान्न सक्ने
देशैभरि, त्यो पनि एक ठाउँ मात्र होइन, राजधानीमा मात्र होइन, इटोरीमा पनि गोली चलेको, मान्छे मरेको खबर आएको छ, युवा मरेको खबर आएको छ, दमकमा गोली चलेको छ।
यो। र यो गोली प्रहार भनेको तपाईँले कसरी बुझ्नुहुन्छ थाहा छैन, जनताले कसरी बुझ्छन् भन्ने त थाहा छैन। यो गोली प्रहार 100% यो देशमा कम्युनिजम लागू गर्नका लागि भएको हो। पहिलोचोटि हुँदैछ यो। नेपालमा हिजोसम्म कम्युनिस्टहरू आए के आए भनेर भनिन्थ्यो, तर अब कम्युनिस्ट आएको।
ए
कम्युनिस्टहरू हत्या हिंसाबाट उदाउँछन्, इतिहास पल्टाएर हेर्नुहोस्।
देशमा कम्युनिस्ट शासन लाग्दैछ भन्ने सङ्केत हो यो।
यो शासन लाग्दैछ र यो प्रधानमन्त्रीको चीन भ्रमण या कि चीन र भारतले हाम्रो भूमिमाथि कब्जा गरेर, लिपु लेकमाथि कब्जा गरेर सम्झौता गरेको एक महिना नबित्दै प्रधानमन्त्री घुँडा टेकेर माथा टेक्नको लागि चीन किन पुगेका थिए?
आउने बित्तिकै सामाजिक सञ्जाल किन बन्द भयो?
यसको अर्थ किन सामाजिक सञ्जाल बन्द भयो तत्काल यही समयमा? अर्थ के हो? कम्युनिस्ट शासन यो देशमा लागू गर्न कोसिस गरिरहेका छन् र बिस्तारै अब त म तपाईँकै मिडियाकर्मीहरूमाथि पनि गोली भइसक्यो, प्रहार भइसकेको छ। मलाई अनौठो लाग्दैन तपाईँको यही स्टुडियोमा आएर प्रहरीले बन्द गरे भने मलाई अनौठो लाग्दैन। र अब जेनजी हाम्रा भाइ बहिनीहरू, कलिला भाइ बहिनीहरू, छोरा भतिजाहरू मरेका छन् गोली खाएर। अब यो आन्दोलनलाई जेनजीको अभिभार, जेनजी भनेको त अब संसार देख्नका लागि भएका पुस्ता हुन्, यिनीहरूलाई कसरी मर्न दिन सक्छौँ हामीले? र अब यो आन्दोलन जेनजीकै नेतृत्वमा सबैजना सडकमा उत्रिनुपर्छ। र सडकमा मात्र होइन, यो आन्दोलन साथ खासमा आजै हामीबाट गल्ती भयो, हाम्रो पुस्ताबाट आजै संसद भवन, सिंहदरबार र बालुवाटार आजै घेराबन्दी गरिनु पर्थ्यो।
तर त्यो त देखाइसके नि जिएनजीले, संसद भवन माथि चढेर नाचेको दृश्य देखिएको छ, कर्फ्यूको प्रवाह गरेन त्यो जेनेरेसनले।
जेनजीले हेर्नु, त्यो जेनेरेसन, यो जेनेरेसन भनेको कायरहरूको होइन। यो जेनेरेसनमा रगत छ, गोर्खालीको रगत फेरि उम्लिएको छ। यो जेनेरेसन यिनीहरूका बारुद गोलीसँग डराउने जेनेरेसन होइन। यो जेनेरेसनले संसार देखेको छ। यो जेनेरेसनले इब्राहिम ट्राउरेहरूमा पनि उदाउँछन् भनेर देखेको छ। यो जेनेरेसनले बालेनहरू पनि आउँछन् भनेर देखेको छ। यो जेनेरेसनले नयाँ पुस्ताले नेतृत्व कसरी लिन सक्छ भनेर देखेको छ।
तर जिएनजीले एउटा विज्ञप्ति निकालेको छ, त्यसमा घुसपैठ भयो हाम्रो शान्तिपूर्ण विरोधमाथि भनेर भनेको छ नि, के लाग्छ तपाईँलाई?
घुसपेट भएको छ, त्यसमा दुई मत छैन।
कोबाट भयो त?
पुराना दलहरू यिनीहरू के चाहन्थे? आजको मात्र आन्दोलनमा होइन, नेपालका यहाँभन्दा अघिल्ला इतिहासका आन्दोलनमा हेर्नुहोस्, मजदुरहरूले गरेका आन्दोलनमा मान्छे पठाएर चोर्न लगाइयो दुर्गा प्रसाई लगायतले गरेको एउटा आन्दोलनमा केही अरू खटाएर चोर्न लुट्न पाट ठग गर्न लगाइयो मान्छे खटाएर, र त्यहाँ केही दलकै मान्छेहरू पनि भेटिए। र अहिले जेनजीको आन्दोलनमा पनि त्यो भएको छ, घुसपैठ चाहिँ भएको छ। हेर्नुहोस्, यसमा दुई मत छैन, किन यो 28 वर्ष मुनिका बालबालिकाहरूको आन्दोलन थियो।
तर भिड हेर्नुहोस् त, राजधानीमा अहिलेसम्मकै ऐतिहासिक भिड देखिएको छ। तेस्रो जनआन्दोलन जो भन्दा चर्को भिड देखिएको छ।
र यो भिड देखिसकेपछि अत्तालिएको केपी ओली सरकार, तानाशाही सरकार, अपराधीको सरकार, हत्याराको सरकार, यिनीहरू डराए, यिनीहरू लगलग कामे। र जसले गोली हान्नलाई आदेश दियो काठमाडौँ जिल्लाको सिडिओ, उसको छोरीहरू अमेरिकामा छन् अहिले तत्काल। तपाईँलाई थाहा छ यो कुरो?
ए काठमाडौँ,
आफ्ना छोरीहरू अमेरिकामा राखेर काठमाडौँमा भएका हाम्रा कलिला बालबालिका छोराछोरीहरूमाथि गोली हान्न लगाएको छ सिडिओ, काठमाडौँको सिडिओ छविलाल रिजाल भन्ने मान्छेले।
ए उनका छोरीहरू अमेरिकामा।
कि यो लेभलका अपराधीहरू पहिल्यै भनिसकेका छौँ, कैयौँ नेताहरू, सरकारी कर्मचारीहरू, हाई प्रोफाइलका व्यक्तिहरूले सबैले आफ्ना छोराछोरीलाई विदेशमा लुटेको धन छ नि त, हामीले तिरेको करको, हाम्रा बाबुआमाले पसिना बगाएर कमाएको रेमिटेन्सको धनको लुटेको धनले लगेर विदेशमा यिनीहरूका सन्तानलाई खुसी दिएका छन्। उसले यो गोली प्रहार त्यहाँ भएको आन्दोलनको लागि होइन,
हेर्नुहोस् त, सडक र
त्यहाँ भएको सरकारी सम्पत्ति तोडफोड भनेर गोली प्रहार, टाउकामा गोली तोकिन्छ, टाउको ताकेर गोली हान्न आदेश दिएको कसरी दिन सक्छ? यो प्रहार भएको नेपोकिडमाथि भएको सामाजिक सञ्जालको प्रहारबाट पागल भएको छविलाल रिजालले दिएको आदेश हो।
हेर्नुहोस् त, रबरको गोली चलाइएको भनेर भनिएको छ, तर अस्पतालले पुष्टि गर्यो कि घाइतेहरूको शरीरमा मेटल बुलेट भेटिएको छ।
यिनीहरू दबाउन चाहन्छन्, अझै जनताको आवाज दबाउन चाहन्छन्। यी अपराधीहरू हुन्। केपी ओलीले त दुई तिनचोटि प्रधान हामीले नबुझेको हो नि त, प्रधानमन्त्री हुँदै भनेको छ कि छैन? शपथ लिएको हेर्नुहोस् त केपी ओलीले, या कि उसलाई कुनै भगवान्सँग डर छैन केपी ओलीलाई। उसले के भनेको छ? पर्दैन त्यो भगवान् भन्ने नाम लिन्न म, ईश्वर र जनताको नाममा कसम खान्छु भनेको हुन्छ। यो मान्छे, यो पापिष्ट, यो अपराधीले त मिल्थ्यो भने जनताको नाममा पनि खाएको त होइन रहेछ।
भनेको आज 1.5 दर्जन युवा, अहिलेसम्मको रेकर्ड अनुसार 1.5 दर्जन युवा मार्ने आदेश पनि प्रधानमन्त्रीज्यूको हुनसक्छ।
अहिले जनतालाई गोली हानेपछि थाहा हुन्छ नि त। प्रधानमन्त्रीकै आदेश हो नि, जिम्मेवारी लिनुपर्छ र हत्याको अपराधको सजाय हुनुपर्छ प्रधानमन्त्रीलाई। किन हुँदैन?
डिजाइन हो यो
कसको अन्डरमा हुन्छ नेपाल प्रहरी?
गृहमन्त्रीको,
गृहमन्त्री कसको अन्डरमा हुन्छ?
प्रधानमन्त्रीको।
प्रधानमन्त्रीले अहिलेसम्म गृहमन्त्रीलाई राजीनामा दिनुहोस् भनेर भनेको छ त बर्खास्त गरी भनेको छ कहीँ? किन भनिएन? त्यसको अर्थ प्रधानमन्त्री यहाँ इन्भल्भ छ भन्ने बुझिँदैन।
तर काङ्ग्रेसले त माग्यो गृहमन्त्रीको राजीनामा,
काङ्ग्रेस पनि हेर्नुहोस्, त्यहीँ जहाँ भएको घटना छ त्यहीँ छन् गृहमन्त्री।
तर लबिङ
रमेश लेखक भन्ने मान्छे त हिजो भर्खर मान्छे बेच्न, ऊ त झन् पागल भएको छ बिचरा, मान्छे बेच्न पाइन भनेर। अनि यी पुस्ता म देशमा बस्छु भनिराखेका छन्, अब झन् पागल भयो कि भएन? रमेश लेखक हिजो अस्ति भर्खर भिजिट भिसा काण्डमा मुछिएको मान्छे हो कि होइन भन्नुहोस्?
हो, निश्चय पनि हो।
मिडियाले त्यत्रो बाहिर ल्याएको छ कि छैन? र त्यो अपराधी जसले जनता बेचेर खाइराखेको थियो, यसको कुण्डली त मैले सबै भेटेको छैन। हेर्नुहोस्, आजको दिनबाट यो सरकारको औचित्य छैन, यो सरकार मर्यो। अबको सरकार जेनजीकै सरकार हो। अहिले जो सडकमा छन् उनीहरूले जसलाई नेता मानेर ल्याउँछन् त्यही सरकार हो। यो सरकार मर्यो। नेपालमा कुनै सरकार छैन वैधानिक सरकार। आजकै दिनबाट, यही समयबाट।
तर पछिल्लो समय हेर्दाखेरि सामाजिक सञ्जाल लगायत सबै अभिव्यक्तिहरू हेर्दाखेरि जिएनजीको यो मुभमेन्टलाई सबैभन्दा धेरै साथ दिएको र जिएनजीको माग सम्बोधन गर्नुपर्छ भनेर अग्र रूपमा बसेर बोलेको त गगन थापा देखिन्छ। चाहे पटक पटक गएर सभापतिलाई भेटुन्।
कहाँ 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 के का लागि? गगन थापा, मैले पहिले भनेको छु, गगन थापा फटा मान्छे हुन्, बारम्बार पानीमाथिको ओभानो बन्न खोज्ने त्यस्तो हुन्छ।
आज मात्रै पनि सरकारलाई बोलाएर छलफल गर्नुपर्छ सभापतिज्यूले र यो सामूहिक सञ्जाल माथि लगाएको प्रतिबन्ध तुरन्त हटाउनुपर्छ भनेर निर्णय गराएका छन्।
गगन थापाको मैले कुनै पनि सामाजिक सञ्जालमा देखिनँ। शेरबहादुर देउवाको नेपोकिडको छोराको जयवीरको बारेमा आएको जुन सञ्जालहरू छ त्यसको बारेमा छानबिन गरौँ भने काहीँ पनि देखिनँ। तपाईँको मिडियामा पनि छैन, कतै पनि छैन, आएको छैन।
त्यो त बोलेनन् गगन थापाले।
काङ्ग्रेसका नेताहरू रामचन्द्र पौडेलका युकेमा भएका घरहरूको मिडियामा आएको छैन।
तर शुभ सङ्केत हो कि खराब सङ्केत उनले पाइसकेका रहेछन्। जिएनजीको माग सम्बोधन भएन भने देशमा भयावह स्थिति आउँदैछ भन्ने कुरा त गगन थापाले हिजै बोलेका थिए।
भने त बाबा उनी यति चलाख मान्छे हुन्, भोलि यो देशमा कम्युनिस्ट शासन आउँछ भन्यो भने काङ्ग्रेसलाई कम्युनिस्ट बनाऊँ भनेर हतार हतार सबैभन्दा पहिला भनिदिन्छ गगन थापाले।
अवसरवादी हुन् उनी।
भयङ्कर अवसरवादी, भयङ्कर अवसरवादी हो नि।
जिएनजीलाई उनी आफू
प्रयोग गर्न चाहन्छन्, आफ्नो माताहतमा राखेर प्रयोग गर्न चाहिरहेको हो गगन थापाले। गगन थापालाई यो देश राम्रो होस् भन्ने पनि चाहेको छैन। चाहिन्थ्यो भने रमेश लेखकको बारम्बार माग्ने मान्छे हो। हिजो रवि लामिछाने अहिलेसम्म अपराधी करार गर्न नसके पनि, प्रमाणसहित अपराधी करार गर्न नसके पनि बारम्बार मसँग प्रमाण छ म यो भनेर 20 चोटि संसदमा भोग्ने कुकुर उहाँ नै हो।
तर यो गनगने यो गगन पुस्ताले किन भन्न सकेन? रमेश लेखकले भिजिट भिजामा गरेको भनेर कारवाही गर्नु किन भन्न सकेन? परराष्ट्र मन्त्रीलाई कारवाही गर्नु भनेर किन भन्न सकेन? मुछिएका थिएन? छानबिन गर्नुपर्छ भनेर सभापतिको छोरा हिल्टनको होटलको केसमा मुछिएपछि किन बोल्न सकेन?
धनराज गुरुङको बारेमा किन बोल्न सकेनन्?
किन बोल्न सकेन भन्नुहोस् त? त्यो भएर यिनी पनि अपराधीहरूकै झुन्डबाट आएका मान्छे हुन्। र यो अघिल्लो पुस्ता जो छ, विशेष गरी आजको दिनबाट नेपाली काङ्ग्रेस र नेकपा एमाले नेपालमा शासन गर्ने, नेपालमा जनतालाई खुसी दिन्छु भन्नु, जेसुकै झुटा बोले नि बोलुन्, झुटा त बोल्छन्। हेर्नुहोस्, भोलि यी मेरा आवाज दबाइएर यिनीहरूको आवाज बलिया हुन सक्छन्, बुलन्द हुन सक्छन्, तर नैतिक अधिकार गुमाएका छन्।
तर यत्रो ठुलो हत्याकाण्ड भनौँ आजको दिनलाई, कालो दिन भएको छ।
यो त हत्याकाण्ड, यो त कोत पर्वभन्दा पनि ठुलो हत्याकाण्ड हो। के कल्पना गर्नुभएको छ तपाईँ? कहाँ हुनुहुन्छ, कुन युगमा हुनुहुन्छ? यो कोत पर्वभन्दा ठुलो हत्याकाण्ड हो। यसलाई तत्काल सेफ ल्यान्डिङ गरिएन भने अहिलेसम्म यी अपराधीहरूले मारेका छन् पुलिस प्रयोग गरेर, भोलि ती पुलिसको घरमा यी जेनजी गयो भने के हुन्छ? अब हामी यी जेनजी पुस्तालाई अपराधी बनाउन लागेको यो सरकार,
त्यो तर देखियो आज जीएनजी
यो सरकार के का लागि अहिले उग्र भइरहेको छ थाहा छ तपाईँलाई?
के का लागि? कृपया
उनीहरूले जेनजी मारेको भनेर होइन, उनीहरू यो पुस्तालाई पनि अपराधी बनाउन कोसिस गरिरहेका छन्।
जीएनजीलाई पनि
जेनजीले पनि अपराध गरून् भनेर चाहन्छन्। उनीहरू अपराध गरिसकेपछि कमजोर हुन्छन् नि त यिनीहरू जस्तै। त्यो भएर यो सरकारको नियत यो देश राम्रो बनाउनु छैन, देश सकेसम्म सिद्ध्याउँ भन्ने छ। देश त अब विदेशीले त त्यसै हस्तक्षेप गर्छन्। हेर्नुहोस्,
तर जीएनजीले त तपाईँले अहिले भने जस्तै आज प्रधानमन्त्रीको निवास दमकमा तोडफोड गरिसकेको छ, ढुङ्गा प्रहार गरिसकेको छ।
अब छोडे कोही बस्दैन।
बालकोट
अब हेर्नुहोस्
जान हिँडेको जीएनजी ग्रुपलाई रोकियो मनोहरामा।
कहाँ कहाँ रोप्ने, किन बालकोटमा जेनजी बस्दैनन् र? बालकोटमा त्यहाँ छिमेकीहरू जेनजी छैनन्, कोही पनि छैन अहिलेसम्म।
अब नेता सुरक्षित छैनन् त्यसो भए।
मेरो एउटै चाहना के हो भने हामीभन्दा पछिल्लो पुस्ता, विशेष गरी हाम्रो पुस्ता त दुःख पीडा युद्धले रुमल्लियो, भ्रष्टाचारीहरूले यस्तो थिलथिलो बनाइदिए। हेर्नुहोस्, किन भन्दा कलिलो उमेरमा अब कैयौँ साथीहरूलाई त पढ्नै पर्दैन, बुर्जुवा शिक्षा भनेर पढ्नै दिइएन, बन्दुक बोकाइयो। स्कुल गएका बच्चाहरूलाई, कलिला बच्चाहरूलाई बन्दुक बम बोकेर पठाएको हामीले देख्यौँ। अनि दुःख सुख गर्ने हामी जस्ता केही पुस्ताहरू जो छन् यो देशलाई केही दुःख सुख गरेर यही माटोमा अल्मलिराखेका छन्। जे गर्न खोज्दा पनि सरकारी संयन्त्रले थिलथिलो पारिदिन्छ, थकाइदिन्छ। हेर्नुहोस्, केही गर्न गयो भने झ्याल घुमाएरै मारेर छोड्छ। र अर्को केही साथीहरू यो देशमा कामै छैन भनेर देशै छोडिसके। हेर्नुहोस्, धेरैले छोडेका हुन्। मैले कैयौँ जेनजी साथीहरूसँग मैले त ट्रेन गरेको छु। यी मैले जसलाई 40,000 तालिम गराएको थिएँ भनेको थिएँ, यी नै पुस्ता त हो।
तपाईँकै विद्यार्थी पनि आज हताहत भएका हुन सक्छन्
यी हामीले नै छन्। अहिले भर्खर म धन्नै बचेर आएँ भन्ने साथीहरू छन्। केही साथीहरू गोली लगाएर गएका देखेको छु मैले ट्रेनिङ गराएका साथीहरू पनि।
भनेको होइन।
अब थाहा छैन, सबै डिटेल आएको छैन के भइराखेको छ।
मैले यहाँलाई सोध्न चाहेको, अब यो जीएनजी पुस्तालाई संरक्षण गर्नको लागि तपाईँको पुस्ता, बालेनको पुस्ता, रविको पुस्ता सडकमा आउनुपर्छ कि पर्दैन?
रवि जेलमा छन्। मैले रासोपाका साथीहरूलाई यहाँभन्दा अगाडिको अन्तर्वार्तामा भनेको थिएँ, कृपया जेल भर्नुहोस्, सबैजना जानुहोस्, जान तयार हुनुहोस्, हामी चाहिन्छ भने हामी नै आउँछौँ, रविलाई निकाल्नुहोस् भनेको थिएँ कि थिइनँ?
भन्नुभएको थियो।
केही समय अगाडिको, अलि लामै समय भयो होला। आज म बालेनलाई अनुरोध गर्छु, मलाई बालेन साथी जस्तो लाग्छ, मित्र लाग्छ हो।
पटक पटक भेट पनि भएको छ तपाईँको।
विशेष गरी बालेनलाई म आज विनम्र अनुरोध गर्छु, बालेन यदि आज तिमीले निर्णय लिएनौ भने, अहिले तिमी नेतृत्व लिन तयार छैनौ भने कहिल्यै पनि तिमीले राजनीति गर्न चाहनै नराख बरु। यी कलिला बालबाल यिनीहरूको जोस को हो कल्पना गर्नुहोस् त। यिनीहरूको आशा यो फटा गगन हो, यिनीहरूको आशा फटा यो केपीहरू हो। बालेन जस्ता युवाहरू देखेर आएका हुन् नि यिनीहरू। ओहो, हामीभन्दा हाम्रा दाई पुस्ताले परिवर्तन ल्याउँदा मेयर बन्छन् भने भोलि यो देशभरि हाम्रो पुस्ताले गरौँ, अब उनीहरूको उमेर पनि भयो, त्यो नेतृत्व गरौँ, हाम्रो देश हामी नै बसेर बनाऊँ, किन विदेश जाने हामी
ए भनेको अहिलेको जीएनजीले बडो गम्भीर कुरा गर्नुभयो सर तपाईँले।
भनेर
अहिलेको जीएनजी पुस्ताले आफ्नो भविष्य बालेनको अनुहारमा देखेको छ,
अवश्य देखेको छ।
स्पष्ट हुने गरी भनिदिनुहोस् त।
स्पष्ट छ, मिलेनियल पुस्ताले भलै ठुलो क्रान्ति गर्न सकेनन्, ठुलो यो आन्दोलन पनि गरेनन्, किन भन्दा मैले भनिहालेँ युद्धले छटपटिए, आन्दोलनमा अल्मलिए, पढाइलाई तनाव भयो, आर्थिक रूपमा सबै कुरो थिलथिलो, भूकम्पले हान्यो यही पुस्तालाई हो, अर्को कोभिडले हान्यो, थिलथिलो भए, बेच्दा पनि कल्पना गर्नुहुन्छ आफ्नो विदेशमा भिजिट भिजामा बेचिए।
80 लाख युवा त यिनै पुस्ता हुन्।
यिनै पुस्ता हुन्, मिलेनियल पुस्ता, जेनजी होइन। त्यो सबै जेनजीले देख्यो, हेरिराख्यो।
सबै हेरिराख्यो। बेला बखत सानातिना छिटफुट आन्दोलनहरू पनि भए, त्यो पनि हेरिराख्यो, हाम्रो होइन कि भन्यो, दाई पुस्ताले गर्छन् कि भन्यो। बालेनहरू उदाए, जेनजीले ल्याएको लिडर हो बालेनजीहरू, कसले भन्यो? अरूले ल्याएको हो यो बालेनजीहरूको नेतृत्वमा, अरूले ल्याएको होइन, जेनजीले ल्याएको पुस्ता हो।
निश्चय पनि होइन, सामूहिक सञ्जालले ल्याएको।
अनि यो पुस्तालाई लाग्यो परिवर्तन त सम्भव रहेछ, काठमाडौँमा गर्न सकिन्छ भने अन्त पनि सकिन्छ, यो देशमा बस्न योग्य बनाउन पनि सकिन्छ। त्यो भइसकेपछि मैले केही साथीहरू हेरेँ, यही जिन्जीमा पनि केही लिडिङ गर्न आएका साथीहरू, उनीहरूले त अन्टरप्रिनियर राम्रो गरेका छन् हो, उनीहरूले बिजनेसमा पनि गरिरहेका छन्, टेक्निकल्ली एडभान्स छन् उनीहरू। हेर्नुहोस्, आज जसलाई गोली हान्दा मारियो, आज जो मरे, जसलाई शहीद भए, क्षमा प्रार्थी छु, मरेका होइनन्, शहीद भएका हुन् उनीहरू भ्रष्टाचारको विरुद्धमा र सत्ता एउटा देशको कम्युनिस्टको विरुद्धमा शहीद भएका हुन्, यो इतिहासमा लेखेर राख्दा हुन्छ।
देशको सुनौलो
र काङ्ग्रेस र एमाले दुवै कम्युनिस्ट हुन्, यिनीहरूले जेसुकै भनुन्, म यो वादी त्यो वादी जेसुकै भनुन्, दुवै कम्युनिस्ट हुन्। यिनीहरूको उद्देश्य सत्ता हत्याउनु बाहेक केही पनि हुँदैन कम्युनिस्टको उद्देश्य। त्यो उद्देश्यबाट यिनीहरू आज प्रताडित भए, गोली खाए, कैयौँ साथीहरू शहीद हुनुभएको छ, कैयौँ घाइते हुनुभएको छ। र अब तत्काल प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हो।
राजीनामा दिएनन् भने काङ्ग्रेस साँच्चै डेमोक्रेट हो भने आज समर्थन फिर्ता गर्नुपर्छ कि पर्दैन?
राजीनामा काङ्ग्रेस के का लागि, के का लागि, कसरी काङ्ग्रेसले राजीनामा दिने भनेको अब केपी ओलीलाई हटाएर देउवालाई प्रधानमन्त्री बनाउन ल्याउनलाई हो।
भोलि बिहान 9 बजे युवाहरूका लागि, जिएनजीका लागि बचाउनु पर्दैन?
यो आन्दोलन त्यसका लागि भयो र यी जेनजीको आशा फेरि तिनै शेरबहादुर देउवा हो जसले भ्रष्टाचारले अकुत सम्पत्ति कमाएर सबैभन्दा बढी उसको छोरालाई बेइज्जत गरेको छ सामाजिक सञ्जालमा नेपोकिड भनेर।
तर बचाउनु त पर्यो नि, होइन? अहिलेको दोस्रो पुस्तालाई बचाउनु परेन?
दोस्रो पुस्ता बचाउने काङ्ग्रेसले बचाउँछ जस्तो लाग्छ तपाईँलाई? अब बचाउँदैन।
सरकारले बर्बर दमन गरिरहेका बेलामा
यो बेलामा काङ्ग्रेसले समर्थन फिर्ता लिनु भनेको उनीहरू बच्नको लागि ठिक छ, उनीहरू बच्नुपर्छ। काङ्ग्रेस बच्न चाहन्छ भने तत्काल फिर्ता लिए राम्रो। काङ्ग्रेसका पनि केही नेताहरू होलान्, केही इमान्दारहरू होलान्, उनीहरूलाई बच्नको लागि फिर्ता लिन तुरुन्त दबाब दिँदा हुन्छ। तर यसको अर्थ यो होइन कि फेरि काङ्ग्रेसै सत्तामा आउनलाई फिर्ता लिन्छ उनीहरूले। उनीहरूको उद्देश्य तत्काल यो संसद विघटन हुनुपर्छ। यो त अहिले जो जति संसदहरूमा छन् यिनीहरूलाई हटाइनुपर्छ, संसद विघटन हुनुपर्छ। रासोपाका साथीहरूलाई अनुरोध छ, तपाईँहरूले राजीनामा दिनुहोस्। रवि लामिछाने एकजना जेल पर्दाखेरि तपाईँहरू दुनियाँ दिमाना नौटङ्की गर्ने।
आज त युवा मारिएको छ।
आज 20जना जति युवाहरूले गोली खाएका छन्, 1.5 दर्जन युवाहरूले गोली खाएर मरेका छन्। तपाईँहरू कसरी त्यो संसदमा उभिनुहुन्छ? तपाईँहरू जहाँ गएर देश बनाउँछु भनिराखेको छ, त्यो भवन अगाडि गोली खाइराखेको छ मान्छेले,
संसद भवन अगाडि दनदन बलेका छन् मान्छे, टायर बलेको छ त्यहाँ।
गोली टाउकोमा ताकेर गोली हानिएको छ। अनि अझै तपाईँहरू गोहीका आँसु झार्ने?
संसद भवन अगाडि
रासोपाका साथीहरूले तत्काल राजीनामा दिनुपर्छ। बैठक बस्दै हुनुहुन्छ र यो खबर पुगोस् उहाँहरूमा, बरु तपाईँहरूले तत्काल संसद विघटन हुनुपर्छ, यो संसद हामी मान्दैनौँ भनेर राजीनामा दिएर निस्किँदा राम्रो हुन्छ।
हेर्नुहोस् त, संसद भवन अगाडि रगतको खोलो बगेको छ आज।
खोलो बगेको छ, यो कल्पना गरी साध्यै छैन। यो देशमा अपराधको पराकाष्ठा नआएको सरकारबाट र मेरो विडम्बना, मलाई दुःख लागिरहेको छ। धेरै भाइ बहिनीहरूले ज्यान गुमाए, शहीद भए। र सबैभन्दा चुनौतीपूर्ण के छ भने जेनजी पुस्ताको हात पनि रगतले रङ्गियो भने के गर्ने?
त्यो जोसलाई रोक्न सक्ने तागत त कोहीसँग पनि छैन।
जो जो सडकमा छन् उनीहरूलाई पुलिसले गोली हानेको हो, उनीहरू पुलिसमाथि फर्किएको भए के हुन्थ्यो? त्यहाँ भएका हजार पुलिसले रोक्न सक्ने मान्छे थिए र आज पुलिससँग भएको गोलीले रोक्न सक्थ्यो र?
लाखौँ थिए आज। राज्यसँग भएको गोली सकिने अवस्था थियो।
राज्यको गोली बन्दुक सबै सकिन्छ भनेको अर्थ यो पुस्ताको हात पनि रगतले रङ्ग्याउने हो। यत्रो त भइसक्यो, हाम्रो पुस्ताहरूले भोट हालेर रगतले रङ्ग्यायो। अहिले अब तानाशाही रूपमा हेर्नुहोस्, कम्युनिस्ट शासन लागू गर्न खोजिराखिएको छ, बोल्नै पाइँदैन रे। ए बाबा हो,
आज जति युवाहरू हताहत भए अथवा यहाँले भने जस्तै शहीद भए, उनीहरूको हिसाब किताबका लागि भोलि फेरि सडकमा आउने माहौल बन्यो भने
भोलि फेरि सडकमा आउने माहौल बन्यो भने भन्ने कुरा होइन। हेर्नुहोस्, तत्काल म मेरो पुस्ता, हाम्रो पुस्तालाई पनि के अनुरोध गर्छु भने अब हामी अलि बढी बाँच्यौँ, दुःख सुख आफ्नो ठाउँमा छ, हामी अलिकति बढी बाँच्यौँ, हामी हाम्रो पुस्ता पनि तत्काल सडकमा उत्रिनुपर्छ, जेनजीलाई बचाउनुपर्छ। खासमा हाम्रो पुस्ताको त्यो जिम्मेवारी हो, हाम्रो पुस्ताले संरक्षकात्मक भूमिका खेल्नुपर्छ, बचाउनुपर्छ उनीहरूलाई। उनीहरूले संसार धेरै देख्न बाँकी छ। उनीहरूको हातमा त अहिले हेर्नुहोस्, अस्ति त्यो ड्रोन ल्याएर कसले ट्याक्सी भन्दै फैलाउँदै थिए व्यापारको लागि, होइन? गए के अरे पुराना नेताहरू पनि गएर यसो उडे के अरे, तर त्यो एउटा ड्रोन नै थियो। यस्ता ड्रोनहरू त हाम्रा अहिलेका यो जेनजीले त्यो ड्रोन बनाइराखेको हुनुपर्थ्यो। उनीहरूले बनाएका कारहरू सडकमा गुड्नु पर्थ्यो अहिले, उनीहरूले बनाएका मेडिसिनहरूले घाइतेहरूको उपचार हुनुपर्थ्यो अहिले। तर तर के भयो, यो पुस्तामाथि अहिले पनि यो पुस्तालाई नै आन्दोलन गर्नुपर्ने बनायो। त्यसमा हाम्रो पुस्ताको केही गल्ती कमजोरी चाहिँ छ, त्यो हामीले मनन गर्नुपर्छ, आउनुपर्छ।
भनेको भोलि बालेन पनि सडकमा आउनुपर्छ।
बालेनले तत्काल राजीनामा दिएर, राजीनामा पास फेलसँग सम्बन्ध नराखिकन तत्काल सडकमा आउनुभयो भने यो नै बालेनले चाहेको देशका लागि कुनै सपना देखेका छन् भने साँच्चै यो नेपाललाई माया गर्ने बालेन शाह हो, जो आफ्नो फाइदाको लागि हुन्छ नि त कोही कोही, जस्तो प्रचण्डले चाहिँ 17-18 हजार मरे तर मैले कोही मारिनँ, म दुलामा लुकेर बसेको थिएँ, मलाई कसैले लुगाएर राखेको थियो अनि म फुत्त प्रधानमन्त्री बन्न आएँ भनेको थियो।
तात।
भनेको 15-20 दिनपछि फेरि आउने साथै 1-2-3 महिनामै उडाइदियो के अरे भने जस्तो त्यसरी सत्ताको लालचले बालेन शासनमा आउन खोजेको हो भने बस्दा हुन्छ, त्यही मेयरको पद खाइराख्नुहोस् मित्र, तपाईँ मेयरै हुनुहुन्छ, काठमाडौँ मेयर त अलिअलि गरिराख्नुहोस्, यही काठमाडौँ बनाउन मात्र हो भने होइन भनेदेखि अहिलेको समयले जेनजी पुस्ताले अब धैर्यता गर्न नसकेको अवस्था देखियो नि त। 84 84 भनिरहेको थिए के अरे केही केही साथीहरू त।
तर सरकारले किन आकलन गर्न सकेन एचबी सर? मलाई त यस्तो लागिरहेको छ जब कि
सरकारले आकलन गर्न नसकेको होइन, सरकारलाई यो कुरो थाहा थियो हो, सरकारले मिडिया बन्द गरेकै जेनजी आन्दोलन हुँदैछ भनेर हो।
भनेको सुनियोजित रूपमा गएको सरकार।
तपाईँ के भन्दै हुनुहुन्छ? सोसियल साइट बन्द भएर आन्दोलन भएको होइन, भ्रष्टाचारको विरुद्धमा आन्दोलन हुँदैछ। त्यो पछि जो जो करप्ट लामो समयदेखि शासन गरेर लुटेर खाएकाहरू छन् तिनीहरू नाङ्गिँदैछौ, त्यो भएर बच्नका लागि भनेर उनीहरूले चाहिँ थाहा पाइसकेपछि त्यसपछि चाहिँ सोसियल साइटहरू बन्द गरिएको। त्यो सोसियल साइट बन्द गरिसकेपछि अहिले हेर्नुहोस् पुराना दलकाले के पोस्ट हाल्छन्, तपाईँले हेर्नुहोस् फेसबुक खोलेर पुराना दलका नेताहरूका झोला बोक्ने झोले काइते कुकुरलाई कुकुरको बेइज्जत हुन्छ यिनीहरूको नाम लिँदा त। हेर्नुहोस् यिनीहरूलाई कुकुरसँग दाज्यो भने कुकुरको बेइज्जत हुन्छ। कुकुर त धेरै भलाद्मी जीव हो, कुकुरले रक्षा गर्छ, अपराधी चिन्छ कुकुरले। यिनीहरूलाई त के भन्ने, सुँगुर भनौँ, गुखानी सुँगुरहरू। यिनीहरू जो जो पुराना दलका झोला बोकेका झुन्डहरू छन् नि, यिनीहरूले के भन्दैछन् अहिले थाहा छ? फेसबुक खोल्नको लागि गएको झुन्ड भनेर भनिरहेका छन्। के जेनजीको माग फेसबुक खोल्नु थियो यहाँ?
भ्रष्टाचारको विरुद्धमा।
भ्रष्टाचारको विरुद्धमा भएको यत्रो देखेका छैनन्, यिनीहरूको आँखा फुटेका छन्, अझै तिनै नेताको गु खाइराखेका छन्। त्यो भएर म के अनुरोध गर्छु भने
तर तपाईँकै पुस्ताका नेताहरू पनि जो काङ्ग्रेसभित्र छन्, एमालेभित्र छन्,
उनीहरूले त्यही हालिराखेका छन्, त्यही भएर त भनिराखेको छु। जो मेरै साथी छन् फेसबुकमा, ती गुखानीहरूले अहिले पनि भनिरहेको छन् फेसबुक खोल्न गएको रे।
उनीहरूले त आरोप लगाएका छन् रवि लामिछानेले उकासे, बालेन शाहले उकासे भनेर।
कसैले उकासेर आएको पुस्ता जस्तो लाग्छ, कसैले उकासेर कोही गोली खान जान्छ। यिनीहरूमा हिम्मत छ, आउन्न त यिनीहरूका नेता बचाउनलाई। अब त्यसो भए जहाँ भेटिन्छ आजको दिनदेखि भोलिका आजको दिनबाट यिनीहरूका नेताहरू जो जो देश लुटेर खाएका छन् नि 20 वर्षदेखि, जहाँ भेटिन्छ तिनीहरूलाई नाङ्गै झार पारेर सडकमा कुदाउँछन् जेनजीले। यो हाम्रो पुस्ता पनि त्यसमा साथ छ, हामी साथ छौँ, हामीले भनेको अरूलाई दिएको होइन, हामी तयार छौँ अब त्यसको लागि।
तर उनीहरूको सुरक्षाका लागि त वर्दीधारी राखेका छन् फेरि।
ती वर्दीधारीलाई मेरो अनुरोध छ, तपाईँहरू गोली तोकिरहनु भएको छ जसलाई ख्याल गर्नुहोस्, तपाईँका छोरछोरीमाथि तिनीहरूको प्रहार भयो भने सहन सक्नुहुन्छ? किन ती वर्दीधारीका छोरछोरी छैनन्? केपी ओलीको पो छैन छोरछोरी? यी वर्दी बोक्नेहरूका छोरछोरी छन् कि छैनन् सोध्नुहोस्। जसले तपाईँलाई आदेश दियो उसको छोरी अमेरिकामा छ।
आफ्ना छोराछोरी बाहिर पठाउने, अर्का छोरीलाई गोली ठोक्ने आदेश दिने।
सिडिओ जसले तपाईँलाई गोली हान्नु भन्यो, तपाईँले 18 जना मार्नुभयो, हत्या गर्नुभयो, युद्धमा मारेको होइन हत्या गरिएको हो, त्यो हत्याको पाप त तपाईँलाई लागि नै हाल्छ। तर जसले तपाईँलाई आदेश दियो नि त्यसका छोरीहरू अमेरिकामा बसिरहेका छन्, मजाले इन्जोय गरेर हलिउड घुमिरहेका छन्। त्यो मान्छेले भनेको मान्ने तपाईँका छोरछोरीमाथि, प्रहरीका छोरछोरीमाथि भोलि जेनजीले प्रहार गर्न थाल्यो भने सहन सक्नुहुन्छ?
भनेको
तपाईँका कर्तुतहरू थाहा छैन समाजलाई?
तर आजको घटनाले
तपाईँको तलबले तपाईँ बाँच्न सक्नुहुन्छ? पुलिस साथीहरू सक्नुहुन्न नि। तपाईँहरूलाई संयमित भएर जेनजीले, मलाई जहाँसम्म लाग्छ एकजना पुलिसलाई पनि जेनजीले मारेको छैन आज।
तर के
जति पनि मरे जेनजी कलिला तपाईँका छोरछोरी मरिरहेका छन्।
तर एउटा हृदय विदारक दृश्य त देखियो संसद भवनमा, प्रहरीहरूले प्लिज नआइदिनुहोस् भनेर रिक्वेस्ट गरिराखेको, नमस्ते गरिराखेको।
उहाँहरू पछि हट्दा के बिग्रिन्थ्यो? के उहाँहरूले पनि बङ्गलादेशमा जस्तै 1400-1500 जना मार्न खोज्या हो?
तर त्यो सङ्केत त देखियो, बङ्गलादेश बन्ने सङ्केत त देखियो।
पुलिसको चाहना त्यो हो। तर एउटा कुरो याद राख्नुहोस्, बङ्गलादेश जस्तै 1400-1500 जना मर्ने भयो भने त्यो भित्र तपाईँहरूको पनि लास हुन्छ, आफ्नै साथीहरूको पनि लास होला, ख्याल गर्नुहोस्। तपाईँको वर्दीले सधैँ बचाउन सक्दैन। आज केही नभई आएका थिए जेनजी, भोलि खुकुडा भाला बोकेर आयो भने के गर्नुहुन्छ तपाईँहरू? आज तपाईँले गोली हान्नुभयो, भलै 20 जना मरे, भोलि तपाईँसँग 2 लाख मान्छे चाहिँ तपाईँसँग खुँडा भाला लिएर आयो भने तपाईँको गोली कति हुन्छ तपाईँसँग थाहा छ?
त्यो नछिपिएको दिमाग,
तपाईँ उस्तै परे चल्दैन, तपाईँको दिमागमा किरा परेको छ।
त्यो नछिपिएको जिएनजीको दिमागमा के असर पर्यो होला आजको घटनाले, भन्नुहोस् त।
प्लिज प्रहरी साथीहरू तपाईँहरू पछि हट्नुहोस्, जहाँ जहाँ जेनजी आउँछन् पछि हट्नुहोस्, आर्मी ब्यारेक किन नहोस्।
तपाईँको हातमा बन्दुकै होला, ती कलिला बच्चाहरूलाई हत्या गर्न किन उक्साउँदै हुनुहुन्छ तपाईँहरू?
तर
यो कलिलो अब यो देशको के हुन्छ भन्नुहोस् त? तपाईँहरूले गोली हान्नुभयो, अहिलेसम्म कम्युनिस्ट शासक आज गर्नुभयो त्यो अपराध भइसक्यो, अब त्यसलाई हामी बदल्न सक्दैनौँ। तपाईँले गरेको अपराधलाई बदल्न सक्दैनौँ। तपाईँहरू कम्युनिस्टको, तपाईँको घरमा त भगवान् कृष्णको शिवको फोटो होला, केपी ओलीको गएर हेर्नुहोस् त, त्यो चुतियाको सुँगुर हो, गुखानी सुँगुर हो, मान्छे होइन, बुद्धि छैन त्यसलाई। अब तपाईँ त्यसको अन्डरमा बरु छोडिदिनुहोस् जागिर, आउनुहोस् यार, हामी गरिरहेका छौँ, दुःख गरिरहेका छौँ। म अहिले मेरो किताब बेचेर हिँडिरहेको छु, किताब कलम पेन्सिल बेचेर म मेरो परिवार पालिराखेको छु। त के भएको?
हेर्नुहोस् त एचबी सर, विडम्बना, 17,000 मारेर ल्याएको गणतन्त्रमा विदेश जान पाऊँ भन्दाखेरि दुईजना युवाले नियत्था गोली खानु पर्यो।
गोली खानुपर्छ, त्यो पनि दास म कर नोकर बनेर मेरो परिवार पाल्छु भनेर चाहना राखेको, त्यति बेला गोली हान्यो।
आज हेर्नुहोस् त, भ्रष्टाचार भयो, म मेरो देशमा गरी खान पाऊँ।
के भनेको छ? मेरो बाबुआमाले तिरेको कर कसैले लुटेर खायो त्यो छानबिन गर त भने, अरू केही त भनेकै छैन। यही केपी ओली होइन, यही खाते होइन, यही कुकुर सुँगुर होइन, कुनै दिन भ्रष्टाचार म देखिसहन्न भन्ने यही होइन। अहिले किन भ्रष्टाचारलाई बचाउन ज्यान फाल्यो? उही हो नि त अपराधी, उसकै छानबिन गराउन। उसले खाएको लुटेको थाहा छैन, कोबाट लुक्छ? कुन युग हो, कुन युगमा खाने यिनीहरू? जेएनजीले यिनीहरूले गरेका फोनहरू ट्याप गरेर रेकर्ड गरेको छ। जेएनजीलाई सानो ठाने यिनीहरूले, जेएनजी यिनीहरू जस्तै त्यो गु भरिया बुद्धि छ भने
तर प्रधानमन्त्रीले त भन्नुभएको छ हाम्रो देशको जीएनजी पुस्तालाई कसरी प्रयोग गर्न खोज्यो भनेर।
कसरी प्रयोग गर्ने? यिनीहरूको जस्तै बुद्धि हो र प्रधानमन्त्री यो के थाहा छैन, प्रधानमन्त्रीको के छ काण्डहरू, कुन कुन देशले के के रेकर्ड गरेर राखेको छ थाहा छैन, यिनीहरू को कोसँग गएर लम्पसार पर्छन् थाहा छैन हामीलाई। मैले अहिले यो बोल्दै गर्दा सायद म उसको टार्गेटमा हुन सक्छु। प्रधानमन्त्रीको कस्तो भिडियो कुन देशको एम्बेसीसँग छ थाहा छ हामीलाई पनि, हामीबाट आउँदैन रे, लिक हुँदैन केही पनि कुरा, जेएनजीलाई थाहा छैन यो कुरो।
भनेको आजको तपाईँको भाइ पुस्तामाथि भएको बर्बर दमन देख्दाखेरि तपाईँ अब गोली खानका लागि तयार हुनुहुन्छ भोलि।
म मरे, सायद म मरेर यी 20 जना मर्थे भने, बाँच्थे भनेदेखि म मरेको ठिक हुन्थ्यो कि। यदि यो एचबी खत्री भन्ने मान्छे मरेर आजका यी 20 जना, यी 20 जना भनेको हामीले एउटा कहाँ 20 जना मान्छे मात्र मारेको हो, भोलिका यो देश बनाउने सायद हामीले लिक्वान योहरू यहीँ मार्यौँ होला नि त, यो देश बनाउने देङहरू यहीँ मार्यौँ होला हामीले, यो देशलाई चमत्कार गर्न सक्ने एपिजे अब्दुल कलामहरू यहीँ मार्यौँ होला हामीले। पहिला मारे राणाहरूले त दुई चारजना मात्र मारेको थिए के अरे, गङ्गालालहरू होइन, ठाउरीहरू मारे होला होइन।
अहिलेको पुस्ताका इब्राहिम टावरेहरू जस्ता बिते होला।
अब जनआन्दोलनमा 20 जना जति मारियो त्यहाँ पनि त्यस्तै मान्छेहरू मऱ्यो होला।
त्यो त 19 दिन,
देशको माया त देशको माया लाग्ने मान्छे हो नि त गोली खान जाने।
हेर्नुहोस् त, त्यतिखेर त 19 दिनमा जम्मा 20 जना मरेका थिए।
लुच्चा लफङ्गा फटाहरू त कुनामा बसेर बस्ने हो। त्यो भएर यो ठुलो अपराध भयो, राज्यले यो अकल्पनीय अपराध गर्यो, यो मानव अधिकारको हनन हो, यसलाई अन्तर्राष्ट्रिय अदालतमा लानुपर्छ। र नेपाल बाहिर बस्ने जति पनि जेन मिलेनियल हुनुहुन्छ, हाम्रो पुस्ता जो बाध्य भएर यो देश छोड्नुभयो, यो अपराधीहरूसँग जुझ्न सक्, मेरो परिवारको लागि, मेरो श्रीमती, मेरो छोराछोरीको लागि भनेर जति पनि देश छोडेर बाहिर जानुभयो, जुन देशमा हुनुहुन्छ, नेपालमा अहिलेको सरकार कम्युनिस्ट सरकार हो, अपराधी सरकार हो भनेर त्यहीँ प्रोटेस्ट गरिदिनुहोस्। नेपालीहरूको तागत तपाईँहरू फेसबुकमा तताउनुहुन्छ आजसम्म, मलाई थाहा छ देश बाहिर बस्नेहरूले। आज त अहिले त तपाईँ उस्तै परे, अहिले यो मर्दै गरेको बच्चाहरू जो छन् उनीहरूको बाबुआमा कुनै देशमा होलान्, उनीहरूले फेसबुकमा कुरा गर्न पनि पाएको छैन यो सरकारले गर्दाखेरि। तपाईँ तत्काल जुन देशमा हुनुहुन्छ त्यो देशमा विज्ञप्ति बुझाउनुहोस्। एनआरएनहरू हुनुहुन्छ विशेष गरी देश बाहिर जाने साथीहरू, तपाईँहरूले यो आन्दोलनलाई
अझ विडम्बनाको कुरा त हेर्नुहोस्, सामाजिक सञ्जाल बन्द गरिदिएको छ। कतिपय आमा बाबुलाई आफ्नो छोरा छोरी मरेको पनि थाहा छैन होला यति बेला,
थाहा छैन, थाहा छैन, कयौँलाई थाहा छैन नि।
कहिले थाहा हुने हो त्यो पनि थाहा छैन।
अब मेरै साथीहरू शहीद भयो होलान् उस्तै परे, मैले भनिहालेँ मैले पढाएका चेलाहरू भयो होलान्। तर एउटा यहाँ दुःख पनि छ र अर्को अनौठो मलाई बारम्बार पीडा लाग्थ्यो, यो देशमा कसैले आशा देख्नै सकेनन्। कहिलेकाहीँ त आफै हिम्मत हार्थेँ यो देशमा हाम्रो पुस्ता। मैले तपाईँलाई पनि कुनै अन्तर्वार्तामा सोधेको थिएँ, तपाईँलाई बाँच्न गाह्रो होला भनेर।
तर हुने देखियो अब।
म आफै कहिलेकाहीँ लाग्थ्यो अब कति लड्ने, कोसँग लड्ने, कहाँ गएर लड्ने, जे गरे पनि सरकार दमन गर्छ, सबै त देश छोडेर भागिरहेका छन्, प्रायः सबै देशमा साना साना नेपाल बनिसके, यो देश छोडेर जाउँ भन्ने लाग्थ्यो। अनि म जहिले पनि मान्छेहरू, तपाईँलाई मैले भनेको थिइनँ, म एनालाइज गर्ने, म मान्छेहरूसँग नयाँ मान्छेसँग भेटिरहनु पर्ने, म भेट्दा सोध्थेँ जेनजीलाई विशेष गरी तपाईँ के गर्दै हुनुहुन्छ? धेरैले भन्थे म विदेशकै तयारी गर्दैछु भनेको सुनिन्थ्यो। धेरैको यो देश जाँदैछु त्यो देश जाँदैछु भन्न त पढ्न जाने भन्ने हुन्थ्यो। कन्सल्टेन्सीहरू, नेपालका कन्सल्टेन्सीहरू जलाइदिनु जेनजी, यिनै नेताहरूको हो, सबै कन्सल्टेन्सी नेताहरूको हो, सबै पार्टीका नेताहरूको हो। यिनीहरूको ट्राभल यिनीहरूको हो, भिजिट भिजामा मान्छे बेच्ने।
भनेको भोलिको आन्दोलन जेएनजीको।
र मेन पावरहरू जलाइदिनुहोस्, सकिएछ भने यहीँ दुःख गरौँला। यिनै नेताहरूको हो मेन पावरहरू। तपाईँहरूलाई हत्या अपराध नगर्नुहोस् भनेर सिकाएको हो मैले लामो समय। देशमा केही गर्छु भनेर एउटा पुस्ता उठ्दै गर्दा कसको लागि यो देश भन्नुहोस् त, कसको लागि? 80 वर्ष पुगेको शेरबहादुर देउवालाई हो यो देश? 80 वर्ष 70 खटेको केपी ओलीका लागि हो यो देश? यो देश कसका लागि? जबकि हामी 15-20 वर्षका बच्चाहरूलाई गोली ठोकेर मारिरहेका छौँ यो देशमा भने यो देश चाहिँ कसका लागि त नि? तिनीहरूका लागि होइन यो देश। हामीले सुन्दर बनाएर सुम्पिनु पर्थ्यो। ए हाम्रा पुर्खाले यस्तो दिएका थिए, हामीले यस्तो बनाएर तिमीहरूलाई हस्तान्तरण गऱ्यौँ भनेर हामीले उनीहरूलाई सुम्पिनु पर्थ्यो नि यो देश त। यिनीहरूले पनि त्यही गर्नु पर्थ्यो होला नि त। जाबो कुर्सीमा बस्नका लागि, लुटेरै खानका लागि, सत्तामा मात्र लिप्सिनका लागि, अपराधहरू गरेको अपराधहरूबाट बच्नका लागि गोली हान्ने, बालबालिकामाथि गोली हान्ने, यो सही छैन।
एसबी सर,
यो असह्य अपराध हो र यो अपराधलाई सरकारले कुनै पनि हालतमा परिपूर्ति गर्न सक्दैन। तत्काल सबै संसदहरूले राजीनामा दिएर संसद विघटन गर्नुपर्छ, तत्काल गर्नुपर्छ। यो जनआन्दोलनभन्दा फरक हो यो त हत्याकाण्ड हो यो। अब अहिलेको युगमा हामी कहाँ जङ्गबहादुरको युगमा छौँ र? हामी जङ्गबहादुरको युगमा छौँ र? होइन भने मार्नुहोस्, हामी जस्ता बोल्ने सबैलाई मार्नुहोस्।
राज्यले गराए भनेको राज्यले गराएको हत्याकाण्ड हो यो।
हत्याकाण्ड हो यो। सत्तामा हुनेहरूले सत्ता बचाउनको लागि गरेको हत्याकाण्ड हो। र यो संसारभरि बसेका नेपालीहरूलाई मेरो अनुरोध छ, तपाईँको जहाँ जताबाट सक्नुहुन्छ, फेसबुकमा मात्र होइन, त्यहाँका जनतालाई पनि थाहा दिनुहोस्, यहाँको सरकार अपराधी छ भनेर थाहा दिनुहोस्। अब
एसबी सर, आजको जुन घटना घट्यो, घटनै नहुने घटना घट्यो, अब त्यो पुस्ता जेएनजी पुस्ता जसको दिमाग राम्रोसँग छिपिएको पनि छैन होला, त्यो पुस्ता हतोत्साहित भएको होला, निरुत्साहित भएको होला, तपाईँले कसरी
र जेनजी हुँदैन, मर्नै त पर्छ। हामी को बाँच्छ? म बाँच्छु। अबको 20, 25, 30 वर्षपछि म ल बढीमा 40 वर्ष बाँचौँला अरे म, त्यहाँभन्दा कति बाँच्छु म? तपाईँ कति बाँच्नुहुन्छ अब?
औषध आयो भने 60-70 वर्ष हो।
60-70 वर्ष त छ। मर्नै त पर्छ बाबा हो, यसै मर्नुपर्छ, उसै मर्नुपर्छ। तपाईँका साथीहरू मरे, बाँचेर के गर्ने? भागेर कहाँ जाने? कहीँ छ अमर हुने ठाउँ संसारमा? कुनै कुनो छ अमर हुनका लागि?
भोलि सशक्त बनेर आउनुपर्छ झन् सडकमा।
तपाईँहरू सशक्त बनेर आउनुहोस्। सकेसम्म मेरो विनम्र अनुरोध छ, तपाईँहरूले कसैको हत्या हिंसा नगर्नुहोस्। म चाहन्न, म कुनै कलिला बालबालिकाले कसैको हत्या गरेको त देख्न चाहन्न म। तर यति चाहिँ गर्नुहोस् कि जुन नेतालाई बाटामा भेट्नुहुन्छ, जुन नेता तपाईँको छिमेकमा छ, त्यो नेतालाई नाङ्गै पारेर सडकमा कुदाउन सुरु गर्नुहोस्।
कालो मुसुक
जेनजी हत्या नगर्नुहोस्, तपाईँको हात रगतले रङ्गिनु हुँदैन। भलै यो अपराधी सरकारले हत्या गर्यो हाम्रा भाइ बहिनीहरूलाई, तपाईँका साथीहरूलाई, तपाईँका प्रिय मित्रहरू, कसैको छोराछोरी कोही हो, कसैका साथी गुम्यो हो, देशले त होनहार युवाहरू गुमायो, भोलिको देशको भविष्य गुमाएको छ। तर तपाईँहरूका हातहरू रगतले नरङ्गिउन्। आज तपाईँहरूले भलै घुसपेट भएको छ, तर पनि त्यहाँ कुनै पनि जेनजीको कुनै पुस्ताले कसैलाई मारेको छैन। जेनजी पुस्ताले, तपाईँलाई थाहा छ यो कुरो। कलिलो मन भन्नुहुन्छ, जेनजी पुस्तालाई तपाईँले नबुझ्ने अबुझ ठानेको, उनीहरूले कसैको हत्या गरेछ भनेछ काहीँ भनेर देखाओस् न त केपी ओली अपराधी सरकारले, हत्यारा सरकारले कि जेनजीले यतिजना मारेको हुनाले मैले गोली हाने भनेर देखाउन सक्छ काहीँ छ?
त्यो त
तपाईँ बाटामा खबर आएको छ अहिलेसम्म 20 जना मर्दासम्म?
सार्वजनिक सम्पत्ति तोडफोड गरियो भनेको छ।
सम्पत्ति तोडफोड गरेर सम्पत्तिको क्षतिपूर्ति तिराउन सक्छौ भने भोलि पक्राउ गरेर गोली हान्ने हो, मार्ने हो, टाउकामा ताकेर गोली हान्ने, अपराध गर्ने हो, ज्यान लिन सकिन्छ।
सम्पत्तिको बदलामा ज्यान त हुन सक्दैन।
त्यो पनि राज्यले कलिला बालबालिकामाथि क्षमा गर्नुपर्छ उनीहरूको गरेको अपराध हो, अपराधै हो भने पनि त्यो पनि गरेको होइन उनीहरूले, उनीहरूको आन्दोलन हो। आन्दोलन हुँदैन, कहाँ हुँदैन संसारमा। र यो अपराध केपी ओलीले र यसको साक्षी शेरबहादुर देउवा, गगन थापा, जो जति सत्तामा लिप्सिएर बसेका छन् उनीहरू सबै हुन्। र मेरो आशा छ कि नयाँ भनेर आएका साथीहरू मौकामा चौका हान्न मात्र गएका नहुन्, उनीहरूले आफ्नो इथिक्स देखाउन्, यो संसदलाई हटाइदिनुपर्छ। जेनजी आउनुपर्छ अब नेतृत्वमा, अब आउनुपर्छ। हिजोसम्म मैले भनिनँ जेनजी आउनुपर्छ भनेर, जेनजीको लागि हाम्रो पुस्ताले देश बनाउनुपर्छ भनेर बारम्बार म भन्थेँ। उनीहरू निराश भए भन्थेँ, तर उनीहरूको निराशाले पर्खाल नाग्यो। अब यो बाँध फुट्यो, यो बाँध फुट्यो। हाम्रो पुस्ताले गर्नुपर्ने आन्दोलन जेनजीले गरेको छ र यसमा म उनीहरूको साहस, उनीहरूको हिम्मत, उनीहरूको देशप्रतिको प्रेम देखेर म नतमस्तक भएको छु। अपराधी सरकारको अपराध देखेर म चकित भएको छु। भनौँ भने उसले त बारम्बार अपराधै गर्ने हो, यो पहिले हटाइसक्नुपर्ने थियो। हेर्नुहोस्, मैले तपाईँलाई केही समय अगाडि भनेको थिएँ यो सरकार धेरै लामो टिक्दैन, उस्तै पऱ्यो भने संसदै टिक्दैन, फेरि बिच 84 नै कुर्नु पर्दैन भनेर मैले पहिल्यै भनिसकेको छु। आज होइन अन्तर्वार्ता पल्टाएर हेर्नु होला, केही चकडी मिडियाकै अन्तर्वार्ताहरूमा मैले भनेको छु। र यो सरकार मात्र होइन, यो संसदको पनि आयु सकिएको छ। तत्काल संसद विघटन हुनुपर्छ। जेनजी आन्दोलन नेतृत्व गर्ने युवाहरूसहित विशेष गरी बालेन जस्ता साथीहरूलाई लिएर सरकार बन्नुपर्छ। र अब जो राज्य सत्तामा आउँछ उसले राजनीति आफ्नो लागि गर्नु हुँदैन। यदि आफ्नो लागि कोही व्यक्ति राजनीतिमा आउन चाहनुहुन्छ भने बिन्ती छ, तपाईँ आजै पछि हट्नुहोस्, नत्र तपाईँ मात्र होइन, देखिसक्यो तपाईँका 7 पुस्तालाई डस्नेछ त्यसले। र जेनजी पछिको पुस्ता झन् जेनजी यतिको दमदा छ, भोलिको पुस्ता के होला कल्पना गर्नु तपाईँले।
भनेको अब त्यतिखेर त एआईको पुस्ता आउँछ।
एआई पुस्ताले के गर्ला, तपाईँका सन्तान कहाँ जालान्, कुन देशमा पुग्लान्, भागेर भागेर जाने, विदेशमा सन्तान राखेको छ भनेर मिस्टर छविलाल रिजाल सिडिओ छु भनेर दम त देखायौ, काठमाडौँ जिल्लाको सिडिओ तिम्रो केपीसँग राम्रै रहेछ, मैले यसो हेरेँ तिम्रो इतिहास पल्टाएर झापातिर गएको रहेछौ, केपीको जिल्लातिर चुनाव ताकातिर हो त्यो, सायद तिमीले चुनावमा नि यसो पासा पल्टाएका होला केही, तर तिमीले याद राख तिम्रा छोरीहरू अमेरिकामा छन् भनेर नसोच, अमेरिकामा नि तिमीले नै बेचेका मान्छे छन्, तिम्रा छोरछोरी त्यहाँ पनि सुरक्षित हुन्छन् भन्ने होइन, त्यहाँ त झन् सजिलै गोली पाइन्छ, बन्दुक पाइन्छ, यहाँ पाइँदैन, गाह्रो हो। त्यो भएर छोरछोरी विदेशमा छन् भनेर नि सुरक्षित नठान, आफ्नै परिवारलाई हामी राखेका छन् डिप्रेस भएर अमेरिकामा हाम्रा नेपालीले।
जेनजी।
तिम्रा छोरी छोरी को ठुलो कुरो भयो, विदेशमा लगेर राखेको चिन्नु मात्र पर्यो। र सामाजिक सञ्जालले अहिले तिमीहरूको के हालत देखाइसकेको छ, ख्याल गर। र जेनजीलाई मेरो अनुरोध छ, सकेसम्म हत्या हिंसा नगर्नुहोस्। र अरू पुस्ताहरू, बा पुस्ताहरू जो अब समय आयो, नागरिक समाजदेखि लिएर 50, 60, 70 तपाईँहरू बाँच्ने थोरै समय छ, अपराध त गरिसक्नुभयो। हामीभन्दा अघिल्लो पुस्तालाई मैले फेरि भने, तपाईँहरूले अपराध गरिसक्नुभयो, कम्युनिस्टहरूलाई सत्तामा ल्याउनु भयो, शासनमा ल्याउनु भयो, आन्दोलनै गरेर ल्याउनु भयो, भोटै हालेर ल्याउनु भयो। त्यो अपराध अहिले तपाईँका कलिला छोरा नातिहरूमाथि गोली प्रहार भएको छ। अब त्यसको परिपूर्ति गर्ने भने भोलि तपाईँहरू पहिला जेनजीभन्दा अगाडि कवच बनेर उभिन आउनुपर्छ। तपाईँ बाँच्ने धेरै समय छैन। यी कलिला बालबालिकाको जिन्दगी खोसिराखेको यो सरकारको विरुद्धमा सबैजना उत्रिनुपर्छ। तर यो आन्दोलनको नेतृत्व जेनजीले नै गर्ने हो। कोही पनि घुस्ला
भोलिको दिनमा देशको नेतृत्व जेनजीले जसलाई दिन्छ,
जेनजीले नै जसलाई दिन्छ त्यसलाई दिने हो। अब
बालेन पनि बन्न सक्छन्, तपाईँ पनि बन्न सक्नुहुन्छ।
जो कोही हुन सक्छ, जो कोही हुन सक्छ। जेनजीले जसलाई चाहन्छन् उनीहरू मैले गर्छु भन्छ भने उनीहरूलाई छोड्नुपर्छ। के का लागि? उनीहरूकै लागि त हो। जुन जेनेरेसनले संसारलाई सबैभन्दा नजिकबाट निहालेको छ, एआई जेनेरेसनको तयारी गरिराखेको छ, यो जेनेरेसनलाई नै नेतृत्व सुम्पिनुपर्छ। उनीहरूले होइन हाम्रो संरक्षक बनेर कोही आइदिनुहोस् भन्छ भने त्यसलाई नै स्वीकार्नुपर्छ। र यो आजको दिनबाट संसद, सरकार सबै कुरोको चाहिँ कुनै पनि औचित्य छैन।
ल
नैतिकता गुमाएको कुरो मानिन्छ, मानिँदैन।
ल हस् एचबी सर, भावुक पनि हुनुभयो अन्तर्वार्तामा, समय दिनुभयो, धन्यवाद यहाँलाई।
भावुक भन्दा नि यो पीडा हो। तपाईँलाई धन्यवाद मेरा विचार राख्न दिनुभएकोमा। र सबैलाई फेरि एकपटक म युवा पुस्तालाई मैले बारम्बार भन्थेँ यी नेताहरूलाई लगार्नुपर्छ भनेर। जेनजी पुस्ता जागेकोमा म जो शहीद भए उनीहरूप्रति दुखी छु। जेनजी पुस्ता जागेकोमा मलाई गर्व लागेको छ। गोर्खालीकै रगत रहेछ, गोर्खालीको रगत सुकेको रहेनछ।
भनेको देशले मुहार, भनेको अब देशकोले मुहार फेर्छ।
देशले मुहार फेर्छ। अब देश बनाउने हातहरू उभिए। अब ती काम्ने, जनताको करको पैसा लुट्ने, त्यसले उपचार गरेर करङ किडनी फेर्नेहरू होइन, देश बनाउँछु भन्नेहरू हात जुर्मुराएका छन्। यी हातहरू भाँच्न दिनु हुँदैन। तपाईँ हामीले कवच बनेर उभिनुपर्छ। धन्यवाद।